हेलो नमस्ते सबैजना साथीहरूलाई, स्वागत छ यहाँलाई फेरि पनि मेरो नयाँ भिडियोमा। म अन्जु रङछेन राई। साथीहरू, फेरि पनि म नयाँ भिडियोको साथमा तपाईँहरूको सामु उपस्थित भइसकेको छु। र साथीहरू, आज चाहिँ म बजार आएको छु होइन। मेरो चाहिँ बजारमा थोरै थोरै कामहरू थियो, बिजुलीको पैसाहरू तिर्नुपर्ने अनि नानीको बालभिटाहरू सकेको थियो, त्योहरू लिन म चाहिँ यहाँ बजार आएको छु। आफ्नो नानी बाबुहरूलाई 5 वर्षभन्दा मुनिका नानी बाबुहरूलाई बालभिटा खुवाउने गर्नुभएको छ कि छैन यहाँहरूले? मैले चाहिँ मेरो छोरी अहिले 9 मन्थ कम्प्लिट भएको छ अनि मैले चाहिँ नानीलाई बालभिटा पनि दिने गरेको छु। यहाँहरूले दिने गर्नुभएको छ कि छैन कमेन्ट गर्नुहोला। यो चाहिँ नानी बाबुहरूको वृद्धिको लागि अनि कुपोषण हुनबाट यसले चाहिँ जोगाउँछ रहेछ साथीहरू। यो चाहिँ हामीले निःशुल्क पाउँदो रहेछौँ। यो चाहिँ नेपाल सरकारले नै हामीलाई चाहिँ निःशुल्क दिनुहुने रहेछ हाम्रो नानी बाबुहरूको लागि। कृपया यहाँहरूले पनि दिनुभएको छैन भने दिनुहोला। अनि आफ्नो नानी बाबुहरू चाहिँ 5 वर्षभन्दा मुनिको छ भने अनि कुपोषणको लक्षणहरू छ भने चाहिँ यो चाहिँ दिन चाहिँ अति नै धेरै लाभदायक हुने रहेछ। अनि आज हाम्रा घरमा चाहिँ घरेलु सङ्गति भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ केही बजारमा किनमेलहरू गर्न आएको छु साथीहरू। अब अहिले भने चाहिँ म हाम्रो बिजुलीको बत्तीको पैसा तिर्न जाँदैछु। म चाहिँ अब अफिसमा नि पुग्न लागेँ। अङ्कल कता लानुभयो? ए गाइस, म चाहिँ पानीको पैसा पनि तिरेर अब चाहिँ उतातिर लाग्दैछु, बजारतिर नानीको लागि औषधि लानुपर्ने छ। म चाहिँ अहिले धमाधम धमाधम छिटो छिटो काम गरिरहेको छु। साथीहरू यस्तो छ है यहाँ तल आजको मेन रोडको हल्लीचल्ली चाहिँ धमाधम। हेर्नुहोस् है साथीहरू, यहाँ चाहिँ यता चाहिँ रेस्टुरेन्ट रहेछ नयाँ, म पनि आएको थिइनँ, यो बाटो हिँड्दाखेरि देखेँ। गाइस, म चाहिँ सबै कामहरू सकेर पनि अब अहिले घर जाँदैछु। मैले चाहिँ सङ्गतिको लागि केही सामानहरू पनि किनिसकेँ। यहाँ छ त्यो चाहिँ ब्रेड किनेर लगेको छु। म चाहिँ आज अति नै धेरै खुसी छु, किनभने आज चाहिँ मेरो घरमा चाहिँ घरेलु सङ्गति छ। आज हाम्रो सबैजना मण्डलीका आन्टीहरू, दिदीहरू, अङ्कलहरू चाहिँ आज हाम्रो घरको निम्ति भनेर प्रार्थना गर्नको लागि आउनु हुँदैछ। त्यही भएर म चाहिँ आज खुसी छु साथीहरू। यही छ आजको मेरो खुसीको कुरा चाहिँ तपाईँहरूलाई सेयर गरेको। तपाईँहरूलाई चाहिँ खुसी लाग्छ कि लाग्दैन आफ्नो घरमा सङ्गति हुँदाखेरि चाहिँ? मलाई चाहिँ एकदमै धेरै खुसी लाग्छ। अनि म चाहिँ आज हतार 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 गरेर बिहान पनि हतार हतार गरेको होइन, अनि अब अहिले पनि हतार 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 गरेर घर जाँदैछु, किनभने अब 12 बज्न आँट्यो। 12 बजी चाहिँ हामीले जहिले पनि परिवारले सङ्गति राख्छौँ नि त, त्यही भएर अब सबैजना आइसक्नुभन्दा अगाडि नै म चाहिँ अब घर पुग्छु भन्ने मेरो चाहिँ सोच हो साथीहरू। त्यही भएर म चाहिँ लाउरे हिँडाइ गर्दैछु होइन। खतरा, मेरा खुट्टाहरू थाकेका छैनन्, हिँड्नको लागि आतुर छन्। जय मसी पापा, आज जानु भएन ड्युटी? ए गफ गरिदिएको साथीहरू, पापा यहाँ हुनुहुँदो रहेछ र के गर्नु अब एक्लै छु, एक्लै भिडियो बनायो, कुद्यो हिँड्यो, यस्तै चलिरहेछ मेरो जिन्दगानी। दर्पण छाया। म घर पनि पुग्न लागेँ साथीहरू। गाइज भन्नुहोस् त मलाई चस्मा लाउँदा राम्रो देखिन्छ कि नलाउँदा राम्रो देखिन्छ? घामले आँखा पनि रातो रातो भइसक्यो। कमेन्टमा भन्नु ल साथीहरू।
भिडियो अन्तिमसम्म हेरेर इन्जोय गर्नुभयो होला। हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अनि यहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला अनि लाइक, कमेन्ट, सेयर गर्न पनि नभुल्नुहोला भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। Bye bye.